जयमसीह। आज 8 डिसेम्बर 2024 तदनुसार 23 मङ्सिर 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेमको उपहार। आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 4:7-12 पाठ गर्नेछौँ, जहाँ लेखकले पहिलो यूहन्ना 4:10 र 11लाई जोड दिनुभएको छ। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। 10। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। 11। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। बाल्यकालमा म सधैँ क्रिसमसको प्रतीक्षा गर्थेँ, किनभने हामी प्राय घर फर्केर हाम्रो विस्तारित परिवारलाई भेट्न जान्थ्यौँ। हामीले धेरै उपहारहरू दिएका र प्राप्त गरेका थियौँ र सँगै राम्रो भोजन हामीले गरिरहेका हुन्थ्यौँ। म सम्झन्छु कि मेरी आमा र आन्टीहरू ठुलो भोजनसँगै पकाइरहनु भएको हुन्थ्यो। दिनभरि किचनमा समय बिताइरहनु भएको हुन्थ्यो। ती भोजनहरू हामीलाई ठुलो थाल र ट्रेमा पस्किएका हुन्थे, जब हामी सबै तलको फ्लोरमा बसेर परिकारहरूको आनन्द लिन्थ्यौँ। हामीले आवश्यकता भएका गाउँलेहरूसँग पनि उपहार र खाना बाँड्थ्यौँ। यसरी सँगै क्रिसमस मनाउनुले विशेष सम्बन्धलाई सिर्जना गर्ने गर्थ्यो। एक अर्काप्रतिको प्रेम सजिलै देखिन्थ्यो र यो मेरो जीवनभर मेरो सम्झनामा रहेको छ। मेरो बाल्यकालको क्रिसमसको अनुभवले मलाई याद गराउँदछ कि परमेश्वरले हामीबाट के अपेक्षा गर्नुहुन्छ। त्यही हो, अरूसँगको प्रेम मार्फत हामीलाई दिइएको परमेश्वरको प्रेमलाई बाँड्नु हो। क्रिसमसको मौसम परिवार, साथी र हाम्रो वरिपरिका सबैलाई परमेश्वरको प्रेम फैलाउने एक ठुलो अवसर हो। यसमा हामीसँग असल समय बिताउने, उपहार र भोजन बाँड्ने अनि एकसाथ परमेश्वरको वचनलाई बाँडचुँड गर्ने कुरा समावेश भएको हुन्छ। आमेन। आजको विचार, मैले अरूहरूलाई प्रेम गर्नेछु किनभने परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। प्रार्थना। प्यारो प्रभु, हामीले तपाईँको उदाहरणलाई पालन गर्नको लागि शक्ति दिनुहोस्। हामीलाई हाम्रो वरपरका मानिसहरूलाई प्रेम गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक चियोमा फाटुबारो, लागोस, नाइजेरिया। आजको प्रार्थनाको विषय पारिवारिक भेलाहरूको निम्ति।